दिक्तेलमा सेनिटरी प्याड बनाउने तालिम सुरु भएको छ। पुन प्रयोग गर्न मिल्ने खालको प्याड बनाउने तालिम असार 16 गते खोटाङ उद्योग वाणिज्य संघको कार्यालयमा सुरु भएको हो। घरेलु तथा साना उद्योग कार्यालय खोटाङको आर्थिक सहयोग र खोटाङ उद्योग वाणिज्य संघको आयोजनामा उक्त तालिम सुरु गरिएको खोटाङ उद्योग वाणिज्य संघका अध्यक्ष राजन आचार्यको भनाइ छ।
यो चाहिँ खोटाङ उद्योग वाणिज्य सङ्घ र घरेलु कार्यालयबाट चलाएको कार्यक्रम हो। यहाँको महिला उद्यमीहरूलाई चाहिँ सेनिटरी प्याड बनाएर चाहिँ खोटाङमा 10वटा गाउँपालिका र नगरपालिका, 8 गाउँपालिका 2टा नगरपालिका छ। अब बाहिरबाट ल्याएको भन्दा चाहिँ यो कपडाको सेनिटरी प्याड बनाएर यहीँ उत्पादन गरेर उद्योग बनाएर चाहिँ हामीले सञ्चालन गरेर अगाडि बढाउन सकियो भने यहाँ रोजगारी हुन्छ भनेर यो तालिम सञ्चालन गरिरहेको छ।
पुन प्रयोग गर्ने प्याड उपयोगी र व्यावहारिक पनि हुने प्रशिक्षक जानुका सापकोटाले बताइन्। यस्तो खाले प्याडबाट उद्यमीहरूले राम्रै आम्दानी पनि गर्न सक्ने भएकाले उनीहरूलाई लक्षित गरी तालिम दिएको प्रशिक्षक सापकोटाको भनाइ छ।
यो चाहिँ मुख्य उद्देश्य चाहिँ महिलाहरूलाई महिला उद्यमी नै बनाउने, आफ्नो स्थानीय स्तरमै उत्पादन भएको कपडाबाट यो सेनिटरी प्याड उत्पादन गरेर महिलाहरूलाई स्वास्थ्यको दृष्टिकोणले, वातावरणको दृष्टिकोणले र आर्थिक हिसाबले पनि यो धेरै नै राम्रो भएको हुनाले उहाँहरूलाई चाहिँ आत्मनिर्भर बनाउने उद्देश्यले नै, आफ्नो स्थानीय स्तरमै रोजगारी सिर्जना गर्ने उद्देश्यले, महिला उद्यमी बनाउने उद्देश्यले नै यो ट्रेनिङ चाहिँ सञ्चालन गरेँ म्याम।
जस्तो म्याम यो चाहिँ पुन प्रयोग भन्या छ है।
हजुर।
यो पुन प्रयोग भनेको त फेरि लाउन मिल्ने भयो।
हजुर।
यो चाहिँ यसले चाहिँ असर गर्दैन, यो कतिको व्यवहारिक होला?
यसमा चाहिँ यो पुनः प्रयोग गर्न मिल्ने सेनिटरी प्याड हो। यसले कुनै पनि असर गर्दैन म्याम। तर असर गर्दैन भन्दाखेरि यसलाई सरसफाइमा ध्यान दिनु भएन, राम्रोसँग सफा गर्नु भएन भने त योबाट पनि यसले नै असर गर्छ, योबाट नै सङ्क्रमण हुनसक्छ। तर मजाले यसलाई साबुन पानीले धोएर डेटोल पानीले मजाले सफा गरेपछि यो धेरै नै राम्रो हुन्छ, धेरै नै प्रभावकारी हुन्छ। योबाट चाहिँ केही पनि असर गर्दैन। अब यसमा चाहिँ घाममा सुकाउनु पर्यो, सफा गरी धुनु पर्यो। त्यस पछाडि आइरन हुन्छ नि हाम्रो घरमा, आइरनहरू लगाएर अनि हाम्रो यस्तो खालको झोला हुन्छ, यो प्याड धोइसकेपछि यसमा फोल्ड गरेर राखेपछि यो धेरै नै राम्रो हुन्छ। यसले कुनै पनि असर गर्दैन। यो चाहिँ यस्तो खालको प्याड हुन्छ म्याम, अहिले हामीले बनाएको। त्यही भएर यसलाई चाहिँ योबाट कुनै किसिमको पनि समस्याहरू आउँदैन। तर अल्छी गरेर धुनु भएन भने चाहिँ आउँछ, फेरि सफा गर्नु भएन भने यसलाई मजाले साबुन पानीले धोएर सफा गरेर अन्तिममा डेटोल पानीले धोएर मजाले घाममा लगेर सुकाउनु पर्यो। त्यस पछाडि यो एकदमै स्वास्थ्यको दृष्टिकोणले धेरै नै राम्रो छ, निकै प्रभावकारी छ म्याम। यो चाहिँ हाम्रो नेपाल सरकारको मापदण्ड अनुसारै बनेको सेनिटरी प्याड हो। यो चाहिँ हाम्रो सुतीको कपडा हुन्छ यो पछाडिको लेयरमा, त्योभन्दा भित्रपट्टि चाहिँ हामीले वाटरप्रुफ कपडा राखेको हुन्छौँ। त्यो चाहिँ जुन महिनावारी भएको वाटरप्रुफ कपडाले चाहिँ जुन महिनावारी भएको रगतलाई चाहिँ बाहिरी कपडामा लाग्न दिँदैन। त्योभन्दा बिचको भागमा चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ व्हाइट फलाटिनी भन्ने सेतो खालको फलाटिनी राखेको हुन्छौँ हामीले। त्यो चाहिँ महिनावारी भएको रगतलाई धेरैभन्दा धेरै सोस्ने काम गर्दछ यसले। र यो अगाडिको लेयरमा पनि हामीले सुतीको कपडै राखेको हुन्छौँ। यो पनि यसले पनि नरम हुन्छ, यसले यो लाउँदाखेरि एकदमै कम्फर्टेबल हुन्छ। त्यही भएर यो हामीले यो महिनावारी भएको रगतलाई यसले सोस्ने काम गर्दछ, त्यही भएर यो सुतीको कपडा राखेको छौँ। र यो द्वितीय यो विन्स हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो यो प्लास्टिकको बटम, यो बटम लगाइसकेपछि चाहिँ यो प्याड अन्डरवेयरमा यसरी लगाएपछि यताउता कतै पनि सर्दैन, त्यो हुनाले हामीले त्यसरी तयार गरेको छौँ। यो चाहिँ जुन हाम्रो डिस्पोजेबल प्याडभन्दा चाहिँ यो प्याड चाहिँ धेरै नै सस्तो पर्छ म्याम। क्यालकुलेसन गर्दाखेरि पनि हाम्रो जुन बजारी प्याड चाहिँ हाम्रो एकचोटि महिनावारी हुँदाखेरि चाहिँ त्यो प्याड अब अलि राम्रै खालको किन्यो भने त अझ महँगो हुन्छ। अब महँगो खालको भने अब त्यो 100 रुपियाँ जति पर्न जान्छ हेर्नु। त्यो भयो भने पनि हामीले अब हामी महिनावारी हुँदाखेरिको एक वर्षको क्यालकुलेसन गर्दा पनि जम्मा यो हाम्रो महिनावारी हुँदाखेरि 3-4वटा एकजना किशोरी अथवा महिला बराबर लाग्यो भनेदेखि त्यो बजारी प्याड चाहिँ हाम्रो 200 रुपियाँले महिनाको क्यालकुलेसन गऱ्यौँ भने पनि वर्षमा 2400 रुपियाँ हुन्छ म्याम। यो चाहिँ हामीले 2 वर्षसम्म युज गर्न मिल्छ। 2 वर्ष हुँदाखेरि 4800 रुपियाँ पऱ्यो भनेदेखि यो चाहिँ जम्मा 800-900 रुपियाँले चाहिँ हामीले 2-3 वर्षसम्म वातावरण पनि जोगियो, पैसा पनि जोगियो। यो धेरै नै राम्रो हुन्छ म्याम, सस्तो पर्न जान्छ।
र यहाँ स्थानीय स्तरमै भइसकेपछि स्थानीय स्तरमै भएको पैसाहरू पनि बाहिर गएन र स्थानीय स्तरमै दिदीबहिनीहरू पनि रोजगारी हुनुभयो। त्यो हुनाले यो धेरै नै राम्रो छ म्याम।
यो तालिम उपयोगी भएको तालिमका सहभागीहरूले बताएका छन्।
प्याडको तालिम चाहिँ लिनको लागि चाहिँ सबैको लागि नै एकदम आवश्यक जस्तो चाहिँ लागिरहेको छ, किनभने यो सबैलाई आवश्यक नै हुने, एकदम आवश्यक पर्ने चिज हो। अब कुनै अवस्थामा कहाँ पुगिन्छ, के हुन्छ, जहिले पनि प्याड किन्न जाने अवस्था पनि हुँदैन। कुनै बेलामा अब रातिको बेलामा हुँदाखेरि आवश्यक परेको बेलामा पनि यसरी बनाएर प्रयोग गर्दा चाहिँ आफूसँग घरमै हुन्छ। यसलाई धोएर पनि प्रयोग गर्न मिल्ने भएकोले एकदम सजिलो पनि छ। यो एउटा प्याड चाहिँ 2 वर्षसम्म प्रयोग गर्न सकिने भन्नुभएको छ यहाँ म्यामले। अनि अब एकचोटि बनाएपछि 2 वर्षसम्म ढुक्क भयो, किन्नुपर्ने आवश्यक पनि परेन, किन्न जानुपर्ने झन्झट पनि परेन। घरमा आफूसँग भएको आफूलाई आवश्यक परेको अवस्थामा सदुपयोग गर्न पनि सक्यो। यसै गरी परिवारको लागि पनि एकदम फाइदा भयो। गर्न सक्दाखेरि यसमा व्यापारको रूपमा प्रयोग गर्न पनि सकिन्छ यसलाई।
उक्त तालिममा 31 जना सहभागी छन्।